नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या अझै घटेन, थप 108 जनाको ज्यान गयो। परीक्षणको 30%मा संक्रमण पुष्टि। मन्त्री परिषद विस्तारबारे जवाफ पेश गर्न सरकारलाई सर्वोच्चको आदेश। सुदूरपश्चिमका मुख्यमन्त्रीले पाए विश्वासको मत, पक्षमा 30 र विपक्षमा 9 मत मतदान। लहै लहैमा लागेर सेयरमा लगानी नगर्न तितोपत्र बोर्डको आग्रह। लुम्बिनी सरकारको नीति तथा कार्यक्रम विपक्षीद्वारा बहिष्कार। अब सरकारी डाक्टरले निजी अस्पतालमा काम गर्न नपाउने कार्यविधि लागू गरिँदै सरकारी चिकित्सकहरूको विरोध। कोरोनाका बारेमा थप सूचनाका लागि चीनलाई दबाब नदिन WHO को आग्रह। अवैध रूपमा प्रवेश गर्नेले ग्रीन कार्ड नपाउने अमेरिकी सर्वोच्च अदालतको फैसला। र नेपाल जोर्डनसँग 3-0ले पराजित, एसियन कप छनौटको सम्भावना अझै कायमै। पल पलको खबरका लागि नबिन खबर हेर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि थिचेर सब्सक्राइब पनि गर्नुहोला। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या अझै कमी आउन सकेको छैन। मंगलबार मात्रै 108 जनाको ज्यान गएको कुरा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सरकारले निषेधाज्ञालाई खुकुलो बनाउँदै लगे पनि मृतकको संख्या घट्न सकेको छैन। यो सँगै कोरोनाबाट ज्यान जानेको संख्या 8098 पुगेको छ। कुल सङ्क्रमितको 1.6%ले मृत्यु भएको छ। मंगलबार 5153 सङ्क्रमित थपिएका छन्। 12,065 PCRबाट 3870 तथा 5611 एन्टिजेनबाट 1283 गरी 17,676 परीक्षणको झन्डै 30%मा सङ्क्रमण भएको हो। थपिएकामा काठमाडौँका 836, झापाका 318, ललितपुरका 269, कास्कीका 220, मोरङका 191, सुनसरीका 171 तथा भक्तपुरका 121 जना रहेका हुन्। अहिलेसम्म 5,95,364 जना सङ्क्रमित भइसकेका छन्। आज 6,570 जना सङ्क्रमणमुक्त भएका छन्। अहिलेसम्म 5,04,530 जना सङ्क्रमणमुक्त भएका छन्। यो कुल सङ्क्रमितको 84.7% हो। हाल 82,736 जना सक्रिय सङ्क्रमित रहेका छन्। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 सङ्क्रमणको गति नेपालमा क्रमशः न्यून हुँदै गएपछि सरकारले निषेधाज्ञालाई बिस्तारै खुकुलो बनाउँदै लैजाने योजना अघि सार्न लागेको छ। गृह मन्त्रालयका अनुसार देशभर लगाइएको निषेधाज्ञाको आदेश कार्यान्वयन र सङ्क्रमणको अवस्थाबारे समीक्षा भइरहेको र त्यसकै आधारमा असारदेखि कसरी अघि बढ्ने भन्ने कुराको निक्ल्यो हुने जनाइएको छ। गृहका प्रवक्ता जनकराज दाहालले जिल्लाबाट रिपोर्टिङ लिने काम भइरहेको पनि बताउनु भएको छ। यसअघि लकडाउन थियो, असारदेखि भने लुज डाउन लागू गर्ने योजना छ। देशभरको सुझाव आएपछि त्यसको आधारमा आवश्यक निर्णय लिइनेछ, दाहालले भन्नुभयो। केही सहजीकरण भने पक्कै हुनेछ। सङ्क्रमणबाट निको हुने दर दोब्बर हुँदै गएको र मृत्युदर समेत न्यून भएकाले निषेधाज्ञामा केही खुकुलो गर्ने योजनाका साथ अहिलेको काम भइरहेको छ। आफ्नो जिल्लामा आदेश लागू गर्न र हटाउने अधिकार सरकारले प्रमुख जिल्ला अधिकारीले नै दिएकाले गृहको आवश्यक समन्वय र निर्देशनमा काम अघि बढ्ने बताइएको हो। कोरोना नियन्त्रण तथा रोकथामका लागि लगाइएको निषेधाज्ञा तथा कोरोना परीक्षणको दायरा बढेसँगै पछिल्लो दिन सङ्क्रमितभन्दा निको हुने दर उच्च हुँदै गइरहेको तथ्याङ्कले देखाएको छ। सोमबार झन्डै 18,000को परीक्षण गरिएकोमा 4,472 जनामा सङ्क्रमण पुष्टि भएको र 6,951 सङ्क्रमित निको भएका छन्। त्यही अवधिमा कोरोनाबाट 92 जनाको ज्यान गएको छ। त्यसअघि 18,000को परीक्षणमा कम्तीमा पनि 8,000 माथि सङ्क्रमित फेला पर्दै आएका थिए। ज्यान गुमाउनेको सङ्ख्या 3 अङ्कको थियो। कोरोनाको पहिलो लहरमा लगाइएको लकडाउन 81 खोल्दा सङ्क्रमणले गति लिएको उदाहरण प्रस्तुत गर्दै गृह प्रवक्ता दाहालले यसपालि भने त्यो गल्ती नदोहोर्याउने स्पष्ट पार्नु भएको छ। उहाँका अनुसार आवश्यकताका आधारमा बिस्तारै खुकुलो पार्दै लगिनेछ। त्यस अवधिभर सभा, सम्मेलन, गोष्ठी, तालिम, seminar, cinema hall, dance bar, दोहोरी नाचघर, club, party palace, swimming pool, shopping mall, मनोरञ्जन स्थल, salon, beauty parlour, health club, futsal, Gymkhana, समूहमा खेलिने खेलकुद, पुस्तकालय, सङ्ग्रहालय, चिडियाखाना, दर्शकसहितको खेलकुदको गतिविधि भने अझै नखोल्ने जनाइएको छ। सर्वोच्च अदालतले मन्त्री परिषद विस्तारको निर्णयबारे सरकारसँग जवाफ माग गरेको छ। कामचलाउ सरकारले मन्त्री परिषद विस्तार गरेको भन्दै त्यसको विरुद्ध सर्वोच्च अदालतमा परेका रिटमाथि सुनवाई गर्दै न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले इजलासले सरकारलाई 15 दिनभित्र जवाफ पेश गर्न आदेश दिएको हो। अब सरकारले असारको 8 गतेभित्र महान्यायाधीश वक्ताको कार्यालय मार्फत मन्त्री परिषद विस्तारको कारणबारे सर्वोच्चमा जवाफ दिनुपर्नेछ। सर्वोच्चले मन्त्री परिषद विस्तारको विरुद्धमा अन्तरिम आदेश दिनुपर्ने नपर्ने विषयमा छलफल गर्ने निवेदक र सरकार पक्षलाई असार 8 गते सर्वोच्चमा बोलाएको हो। चुनाव घोषणा गरेर सरकार कामचलाउ भइसकेको र संविधान विघटन तथा चुनावकै विरुद्धका मुद्दा सर्वोच्चमा विचाराधीन रहेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार गरेर संविधान र कानुन मिचेको दावी गर्दै 8वटा रिट परेका छन्। प्रधानमन्त्री ओलीले गएको शुक्रबार जनता समाजवादी पार्टीका महन्त ठाकुर पक्षका 8 जना मन्त्री र 2 जना राज्य मन्त्रीसहित 10 जना र आफ्नै पार्टीका केही नेतालाई मन्त्री बनाउनु भएको थियो। नेकपा एमाले विभाजनको डिलमा पुगेकै बेला दोस्रो तहका नेताहरू पार्टी एकता जोगाउन अन्तिम प्रयासमा जुटेका छन्। याक एन्ड यतिमा केही चरणमा छलफल गरेका नेताहरूबीच आज पुनः ललितपुरको समिट होटलमा छलफल गरेका हुन्। यसअघि गठित वार्ता टोलीमा रहेका भीम रावल, शङ्कर पोखरेल, रघुजी पन्त बाहेकका नेताहरू चरणबद्ध रूपमा छलफल गरिरहेका छन्। छलफलमा पनि संस्थापन पक्षबाट सुभाष नेमाङ, विष्णु पौडेल, प्रदीप गेवाली सहभागी छन् भने माधव नेपाल पक्षका सुरेन्द्र पौडेल, गोकर्ण विष्ट लगायतका नेता सहभागी रहेका छन्। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओलीले यसबीचमा भएका छलफलको सहमति बमोजिम नै जेठ 3 को अघिको अवस्थामा फर्किने लिखित प्रतिबद्धता सार्वजनिक गरे पनि माधव नेपाल पक्षले भने अस्वीकार गरिरहेको छ। नेकपा एमाले एकता अभियानका संयोजक वामदेव गौतमले पार्टी एकताका लागि 2075 जेठ 2 गते कायम रहेका पदाधिकारी सहितको स्थायी कमिटी बैठक बोलाउन माग समेत गरेका छन्। गौतमले मंगलबार विज्ञप्ति जारी गर्दै सर्वोच्च अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापना वा विघटन सदर जुनसुकै फैसला आए पनि एमाले एकताबद्ध एमाले आवश्यक रहेको भन्दै अध्यक्ष केपी शर्मा ओलीलाई जेठ 2 अघिको कमिटी बैठक बोलाउन आग्रह गरेका हुन्। गौतमले अध्यक्ष ओलीको पछिल्लो वक्तव्य कुटिल र जालझेलको अनुमान गर्न सकिने भाषाशैली केही भए पनि एमालेलाई 2075 जेठ 3 पूर्वको अवस्थाबाट अगाडि बढाइने भन्ने बुँदा सकारात्मक रहेको बताएका छन्। अबदेखि सरकारले एक चिकित्सक स्वास्थ्यकर्मी एक स्वास्थ्य संस्था कार्यक्रम लागू गर्ने तयारी गरेको छ। राष्ट्रिय ट्रमा सेन्टर, प्रसुति गृह, भरतपुर अस्पताल, चितवन र गजेन्द्र नारायण निजी अस्पताल र डडेलधुरा अस्पताल लगायतका झन्डै एक दर्जन अस्पतालमा यो कार्यक्रम लागू गर्ने तयारी अन्तिम चरणमा छ। सरकारले बनाएको एक चिकित्सक स्वास्थ्यकर्मी एक स्वास्थ्य संस्था कार्यक्रम सञ्चालन कार्यविधि 2070 अनुसार यो कार्यक्रम लागू भएका अस्पतालमा कार्यरत चिकित्सक र स्वास्थ्यकर्मीले अन्य अस्पतालमा काम गर्न पाउने छैनन्। अन्य अस्पतालमा काम गरेको पाइए अतिरिक्त भत्ता र अन्य सुविधा असुल उपर गरी कानुनी बमोजिम कारवाही हुने कार्यविधिमा उल्लेख समेत गरिएको छ। कार्यक्रम लागू भएका अस्पतालहरूमा न्यूनतम सेवा मापदण्ड मिनिमम सर्भिस स्ट्यान्डर्ड MSS अनुसार त्यहाँ कार्यरत स्वास्थ्यकर्मीले पारिश्रमिक एवं सेवा सुविधा पाउनेछन्। त्यसका लागि न्यूनतम सेवा मापदण्डको मूल्याङ्कन 4-4 महिना गरिने व्यवस्था कार्यविधिमा गरिएको छ। अस्पतालहरूमा मिनिमम सर्भिस स्ट्यान्डर्ड स्कोर 80% वा सोभन्दा माथि भएमा वा पछिल्लो स्कोरमा 25% आएमा 100% भत्ता स्वास्थ्यकर्मीले पाउनेछन्। MSS score 60 देखि 80% वा पछिल्लो स्कोर 20% बढी आएमा 75% भत्ता दिने व्यवस्था उक्त कार्यविधिमा छ। MSS score 40 देखि 60% भएमा वा पछिल्लो स्कोर 15% भन्दा बढी आएमा 50% र 40% भन्दा कम आएमा 25% भत्ता पाउने कानुनी व्यवस्था गर्न लागि छ। सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले विश्वासको मत पाउनु भएको छ। नेकपा माओवादीका मुख्यमन्त्री भट्टको पक्षमा 30 मत खसेको छ भने विपक्षमा 9 मत खसेको छ। भट्टलाई एमालेको माधव नेपाल समूहले विश्वासको मत दिएको थियो। काङ्ग्रेसले भने तटस्थ बसेको छ। एमालेको ओली समूहले भने भट्टलाई विश्वासको मत दिएन। आज बिहान बसेको एमाले सुदूरपश्चिम प्रदेश संसदीय दलको भट्टको पक्षमा विश्वासको मत दिने निर्णय गरेको थियो। यसैगरी काङ्ग्रेसले पनि आवश्यक परे विश्वासको मत दिने निर्णय गरेको थियो। एमाले भट्टलाई विश्वासको मत दिएपछि काङ्ग्रेस तटस्थ बसेको हो। 52 सदस्यीय प्रदेशसभामा विश्वासको मतका लागि 27 जनाको समर्थन आवश्यक हुन्थ्यो। आज 51 प्रदेशसभा सदस्य मतदान प्रक्रियामा सहभागी भएका थिए। प्रदेशसभामा काङ्ग्रेसका 12 र जसपाका 2 सांसदको प्रतिनिधित्व गरिरहेको छ। त्यस्तै प्रदेशसभामा मुख्यमन्त्री भट्टको दल नेकपा माओवादी केन्द्रका 13 सांसद र एमालेका 25 सांसद छन्। तीमध्ये 7 जना मात्र ओली पक्षका रहेका छन्। लुम्बिनी प्रदेश सरकारले आज प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई विपक्षी दलका सांसदहरूले बहिष्कार गरेका छन्। नेपाली काङ्ग्रेसका सचेतक निर्मला छेत्रीका अनुसार विपक्षी दलका सांसदहरूले संसदीय मर्यादा विपरीत वैशाख 19 गते सांसदहरूमाथि धरपकड गरेको विरोधमा बहिष्कार गर्नुभएको बताइएको छ। प्रदेशसभा विपक्षी 4 दलका सचेतक मात्र भित्र गएर भने अरू सबै सांसद बाहिर बसेका छन्। प्रदेशसभामा रहेका नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, उपेन्द्र यादव निकट जसपा र जनमोर्चाले विपक्षी गठबन्धन बनाएर मुख्यमन्त्री शङ्कर पोखरेलको पुनर्नियुक्तिको विरोध गर्दै आएका छन्। बाहिर सरकारले पेश गरेको नीति तथा कार्यक्रम पास गर्न नदिने उनीहरूको रणनीति भनेर सत्तारूढ एमालेको आरोप छ। यसअघि 4 दलका सचेतकले पहिलो संसदमा मुख्यमन्त्री शङ्कर पोखरेलले पुनर्नियुक्ति प्रकरणमा प्रदेश प्रमुख धर्मनाथ यादवको भूमिकामाथि प्रश्न उठाएका थिए।
जङ्गली च्याउ खाँदा इलाममा 2 जनाको ज्यान गएको छ। गत 22 गते च्याउ खाएर बिरामी परेका 4 मध्येको सन्दकपुर गाउँपालिका 1 खोला घारीका 50 वर्षीय टीकाबहादुर राई र सोही स्थानका 52 वर्षीय जितबहादुर राईको उपचारकै क्रममा झापाको बीएनसी अस्पतालमा मृत्यु भएको हो। च्याउ खाँदा इलाम नगरपालिका 3 पुमामुजुवाका 35 वर्षीय वीरनमान राई, उनकी श्रीमती 32 वर्षीय विष्णुकुमारी राई समेत बिरामी भई बीएनसीमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय इलामले जनाएको छ। रुकुम पश्चिमकी एक बालिकाको भेरी नदीमा डुबेर ज्यान गएको छ। चौरझारी नगरपालिका वडा नम्बर 12 का अमर डाँगीका 11 वर्षीय छोरी गीता डाँगीको नदीमा डुबेर ज्यान गएको हो। जाजरकोटको भेरी नगरपालिका 1 रावत गाउँमा आफन्त भेट्न गएकी गीताको दिदी दिपा नदीमा बगेर बेपत्ता हुनुभएको प्रहरीले जनाएको छ। रामबहादुर डाँगी घाइते हुनुभएको छ। रामबहादुरलाई नदीले बगाउँदै गर्दा स्थानीयवासीले उद्धार गरेका हुन्। आफन्त भेट्न गएका उनीहरू गर्मी चल्न नदीमा पौडी खेल्दा बगाएको हो। सुदूरपश्चिम प्रदेशको सरकारी स्वास्थ्य संस्थामा सिटामोल जस्ता अत्यावश्यक निःशुल्क औषधिको मौजात निकै कम रहेको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। प्रदेशको कुल जनसङ्ख्यामा 30 लाख पुगेको अनुमान गरिएको छ, तर प्रदेश सरकारले भने निःशुल्क औषधिका लागि निकै कम बजेट छुट्याउने गरेको कारण माग अनुसार औषधिको सहज आपूर्तिमा कठिनाई भइरहेको जनाइएको छ। 70 किसिमका अत्यावश्यक औषधि सरकारी अस्पताल र स्वास्थ्य संस्था मार्फत निःशुल्क दिने नेपाल सरकारको नीति भए पनि प्रदेश सरकारले पर्याप्त बजेटको व्यवस्था नगर्दा बिरामीले निजी मेडिकलबाट औषधि खरिद गरेर सेवन गर्नु परेको छ। सरकारी अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र र स्वास्थ्य चौकीमा प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र मार्फत मात्रै औषधि खरिद र आपूर्ति गर्दा पहाडी जिल्लामा भने औषधि आपूर्तिमा विलम्ब हुने गरेको बताइएको छ। सुदूरपश्चिम प्रदेशका नागरिकका लागि आवश्यक पर्ने आवश्यक निःशुल्क औषधि खरिदका लागि प्रदेश सरकारले चालु आर्थिक वर्षमा 1 करोड 75 लाख रुपियाँ मात्रै बजेट विनियोजन गरेकाले अधिकारीहरूले बताएका छन्। 30 लाख जनसङ्ख्यालाई पुग्ने गरी अत्यावश्यक निःशुल्क औषधि खरिद गर्न प्रदेश सरकारले विनियोजन गरेको यो बजेट निकै थोरै हो। प्रदेशका स्वास्थ्य कार्यालयहरूले गरेको माग अनुसार औषधि आपूर्ति गर्न सकिएको छैन, जसले गर्दा सुदूरपश्चिमका विभिन्न ग्रामीण क्षेत्रमा औषधिको अभाव भएको छ। नेपाल धितोपत्र बोर्डले लहैलहैमा सेयर बजारमा लगानी नगर्न सचेत गराएको छ। बोर्डले एक सूचना निकालेर बजारको सिद्धान्त अनुसार बजार घटबढ हुने हुँदा लगानीकर्ताले जोखिमलाई पनि ध्यानमा राखेर जोखिम वहन गर्न सक्ने गरी लगानी गर्न बोर्डले आग्रह गरेको हो। अहिले सेयर बजारको 90% कारोबार अनलाइन मार्फत भइरहेको छ। धितोपत्र बोर्डले प्रविधिको सही सदुपयोग गर्न पनि सचेत गराएको छ। यस्तै बजार बढेसँगै कर्निङ सर्कुलर ट्रेडिङ भएका गुनासा आइरहेको र यसको बारेमा अध्ययन भइरहेको जानकारी दिँदै बोर्डले लगानीकर्तालाई सचेत गराएको हो। बोर्डले लगानीकर्तालाई देशको आर्थिक अवस्था, प्रति सेयर आम्दानी, प्रति सेयर नेटवर्थ, मूल्य आम्दानी अनुपात, किताबी मूल्यमा बजार मूल्यको अनुपात, संस्थागत सुशासनको अवस्था समेतलाई ध्यानमा राख्न सचेत गराएको छ। सरकारी स्वामित्वमा सञ्चालित साल्ट ट्रेडिङ कर्पोरेसनले सरकारले दिएको 20% छुट बिहान मात्र दिने भएको छ। शुक्रबारदेखि सीमित वस्तुमा मात्र 20% छुट दिएको कम्पनीले आजदेखि बिहान 7 बजेदेखि 9 बजेसम्म खाद्यान्नमा छुट दिन लागेको हो। छुटमा खाद्य पदार्थ खरिद गर्ने धेरै सेवाग्राहीको भिड बढेपछि कम्पनीले बिहान 2 घण्टा मात्र बिक्री काउन्टर खुल्ला गरेर सहुलियतको खाद्य पदार्थ बिक्री गर्ने निर्णय गरेको हो। काठमाडौँ जिल्ला प्रशासनबाट जारी निषेधाज्ञा सम्बन्धी आदेशअनुसार आज जेठ 25 गतेदेखि बिहान 7 देखि 9 बजेसम्म मात्र बिक्री कक्षहरू खुल्ला रहने जानकारी गराइन्छ, कम्पनीले जारी गरेको सूचनामा भनिएको छ। अर्थमन्त्री विष्णु पौडेलले गएको जेठ 15 गते आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गर्दै निषेधाज्ञा अवधिभर खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कोअपरेसनबाट खाद्य पदार्थ खरिद गर्दा 20% छुट दिने बताउनु भएको थियो। दुई कम्पनीको बिक्री काउन्टरबाट मात्र खाद्य पदार्थ खरिद गर्दा 20% छुट कार्यान्वयन भएको भन्दै विभिन्न आलोचना समेत हुन थालेको थियो। साल्ट ट्रेडिङ कोअपरेसनले आफ्नो उत्पादनबाट 5 जनाको परिवारलाई एक महिनाका लागि पुग्ने खाद्य पदार्थ सरकारले तोकेको 20% छुटमा दिँदै आएको थियो। कम्पनीले 2 किलो पिठो, चिनी, नुन, 1 लिटर तेल र 1 सिलिन्डर ग्यासमा छुट दिने गरेको छ। छुटपछि अब पिठोको मूल्य 44, चिनीको मूल्य 63, नुन 16, तेल प्रति लिटर 188 र ग्यास प्रति सिलिन्डर 1120 रुपियाँमा बिक्री गर्दै आएको छ। अमेरिकाको सर्वोच्च अदालतले अब अवैध रूपमा अमेरिका प्रवेश गरेका र अमेरिकाको विभिन्न कार्यक्रम अन्तर्गत अस्थायी रूपमा आफ्नो मुलुक फिर्ता गराउनबाट रोकिएका मानिसलाई ग्रीन कार्डको आवेदन दिनबाट रोक्ने सरकारलाई निर्देशन दिएको छ। अमेरिकी सर्वोच्च अदालतकी न्यायाधीश एलिना कागनले सोमबार यस्तो निर्देशन दिएकी हुन्। यो निर्णयले अमेरिकामा अवैध रूपमा प्रवेश गरेर अहिले टिपिएस कार्यक्रममा बसिरहेका मानिसहरूलाई स्थायी बसोबासको अनुमति पाउने आशामा बसेका मानिसहरू प्रभावित हुनेछन्।
अमेरिका अवैध रूपमा प्रवेश गरेका मानिसहरूलाई स्थायी बसोबासको अनुमति दिन नहुने आवाज यसअघि पनि उठ्दै आएको थियो। अहिले सर्वोच्च अदालतले उक्त आवाजको सम्बोधन गरे पनि यसको स्थायी समाधान भने अमेरिकी संसदले मात्र दिन सक्ने जानकारहरूले बताउँछन्। अल साल्भाडोरबाट अवैध रूपमा आएको एक दम्पतिको मुद्दाको छिनोफानोको क्रममा सर्वोच्च अदालतले यस्तो फैसला सुनाएको हो। यसरी अवैध रूपमा प्रवेश गरेका मानिसहरू स्थायी बसोबासको लागि योग्य नहुने अदालतको ठहर छ। अमेरिकाको टिपिएस कार्यक्रममा नेपालीसहित सङ्कट तथा युद्धको सामना गरेका अन्य 10 मुलुक समेत रहेका छन्। विश्व स्वास्थ्य सङ्गठन डब्ल्युएचओले कोरोना भाइरसका बारेमा थप जानकारीका लागि चीनलाई दबाब नदिन आग्रह गरेको छ। बेलायतले यसअघि कोरोनाको भाइरस चीनको वुहानस्थित ल्याबहरूबाट बाहिरिएको जनाएको थियो। त्यस लगत्तै अमेरिकाले पनि कोरोना भाइरसका बारेमा थप अनुसन्धान गर्न आफ्ना गुप्तचर निकायलाई निर्देशन दिएको थियो। विश्वभर कोरोनाका विभिन्न लहरहरू फैलिरहेका बेला डब्ल्युएचओले कोरोनाका बारेमा थप जानकारीका लागि चीनलाई दबाब दिन नहुने जनाएको छ। डब्ल्युएचओको आपतकालीन सहायता कार्यक्रमका निर्देशक माइक रायनले कोरोना सम्बन्धी कुनै पनि सूचनाका लागि चीनलाई दबाब दिन नहुने जनाएका हुन्। कोरोना भाइरसको प्रकोपको प्रारम्भिक चरणका रूपमा वुहानका ल्याबहरूबाट बाहिरिएको भन्ने आरोपको चीनले प्रतिवाद गर्दै आएको छ। यसअघि चीनको भ्रमण गरेका डब्ल्युएचओका प्रतिनिधिहरूले पनि सत्य सूचनाका लागि ती ल्याबहरूमा पुग्न नसकेको जनाएका थिए। यसअघि पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि चीनले कोरोना भाइरस चुहाबाट गरेको भन्दै आलोचना गरेका थिए। सिटीका केभिन डी ब्रुइनले लगातार दोस्रो पटक PF player of the year award जितेका छन्। प्लेयर्स फुटबलर्स एसोसिएसन फिफाले प्रदान गर्ने अवार्ड यसअघि हेनरी थिरी र क्रिस्टियानो रोनाल्डोले मात्रै लगातार 2 वर्ष जितेका थिए। 2019-20 को सिजन पहिलोपटक अवार्ड जितेका ब्रुनोले यसपटक फेरि अवार्ड जित्ने क्रममा रुबेन डायज, इल्के गुन्डोगान र फिल फान्डेनीको चुनौती सामना गर्नु परेको थियो। यी तीनवटै खेलाडी म्यान्चेस्टर सिटीबाट खेल्छन्। फिफा विश्वकप 2022 तथा एसियन कप 2023 अन्तर्गत दोस्रो चरणको छनौट खेलमा नेपाल जोर्डनसँग पराजित भएको थियो। गैराती कुवेतको अल अहमद अन्तर्राष्ट्रिय स्टेडियममा भएको खेलमा नेपाल जोर्डनसँग 3 गोल अन्तरले पराजित भएको हो। जोर्डनलाई जिताउने क्रममा बाहा फाइल सिटले 2 र ज्यानल अल अरूले 1 गोल गरेका थिए। खेलको 24औं मिनटमा बाहा फाइलले पेनाल्टीमा गोल गर्दै जोर्डनलाई सुरुवाती अग्रता दिलाएका थिए। नेपालले 7 खेलमा 6 अङ्क जोडेको छ। नेपाल चौथो स्थानमा रहेको छ। अब नेपालले समूह चरणको अन्तिम खेलमा अस्ट्रेलियासँग खेल्नेछ। नेपाल र अस्ट्रेलिया बीचको खेल शुक्रबार हुनेछ। नेपालको विश्वकपमा छनौट हुने आशा समाप्त भइसकेको छ, तर नेपाल एसियन कप छनौटको सम्भावना भने अझै कायम रहेको छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।